Hello and namaste, welcome back to my YouTube channel यानी RJ Vlog। So आज पनि हामी यसो माथितिर जान लाग्यो दाजुभाइहरूसँग। हामी त अलवेज ब्रदर्स हो नि त, ब्रदर्स ब्रदर्स जान्छौँ नि त, त्यही भएर अहिले चाहिँ दुईजना जान लाग्यो। अनि माथितिर उता है माथितिर मात्रै हो, यसो भ्यू यसो पिसको ठाउँ, पिस घुम्नको लागि चाहिँ जान लाग्यो होइन, आनन्दले एकदम आनन्दको बाटोमा जान लाग्यो नि त, त्यही भएर।
ए मलाई थाहा
त्यो अगाडि स्कुटरमा छन् दुईजना, हामी पछाडि छौँ। त्यही हो, यहाँबाट जान्छौँ अलिकति माथि घुम्ने, त्यो हामी जे जे गर्ने त्यही त्यही देखाउने हो होइन हजुरहरूलाई, त्यही हो।
छैन।
त्यो आर्मी चेक छ जस्तो लाग्यो।
अन्त यतिबाट गएको गइसक्यो, गइसक्यो त।
सो यो बाटो त हिजो नि योभन्दा अगाडिको भिडियोमा नि देखिसक्नुभयो होइन, सिन्धुजलको बाटो हो यो चाहिँ, देवी चोक आइपुग्यो। यहाँबाट यहाँ ब्यारेक हो होइन। अनि यहाँबाट हामी चाहिँ यो सिधा अब त्यो बाटोको मुनिको बाटो जान्छौँ, त्यहाँ सायद त्यहाँनिर चेकिङ हुनसक्छ होइन। मेडमले के भन्नुहुन्छ? हिँड्न चाहिँ हिँड्यो, भ्लग बनाउने भनेर, तर थाहा छैन कता रोकिन्छौँ भनेर। सायरी मिल्दैन है। हामी आफ्नो संसारमा। सो आज चाहिँ टक्कसँगले एउटा एमटी, त्यो भाइको नि एमटी थियो तर निकालेन यसको बिग्रियो भनेर। अनि ऊ त्यो अर्को भाइको बुलेट थियो, त्यस पनि आज मिलेन। त्यो भएर स्कुटरमै गएको छौँ दुईजना, एउटा मेरो डार्लिङ एमटीमा सारा र सो यस्तै हो। यहाँबाट अब ऊ त्यहाँबाट अलिकति मुनिबाट जान्छौँ होइन। ल गाइस, अब एकछिनमा भेटौँला है त। दुईवटा सर्प भेटिरहेछन्, पुरा नाचेर जुधिरहेर चाहिँ त्यो बटारेको फेरि
दिनभरि यस्तो जुधिरहन्छ यो सर्प, दिनभरि जुध्छ। मैले सानोमै देखेँ क्या हाम्रोमा।
सर्प जुधेको spotted at Sundari Jal guys, hurry very unnecessary happening. So guys, यहाँबाट चाहिँ हामी अस्ति योभन्दा अगाडिको भिडियोमा छ होइन भ्लगमा, यहाँबाट चाहिँ हामी उताबाट गएको थियौँ नि त, उतापट्टि माथिपट्टि गएको थियो। अनि अब चाहिँ हामी यहाँबाट माथिपट्टि अझ माथि नै जान्छौँ। अस्तिको बाटो उतानिर थियो, हामी त्यहाँसम्म चाहिँ आएको होइन, त्यहाँबाट भिडियो बनाएको थियौँ होइन हामीले। अब चाहिँ हामी यतापट्टि उता बाटो जान्छौँ। यहाँसम्मबाट गएको थियौँ नि अस्ति पनि, आज यहाँबाट माथि जान्छौँ, माथि ओख्रेनीमा। सो जान लाग्यो हामी चाहिँ ओख्रेनी हो। अनि त्यहाँबाट अब हामी चाहिँ एकछिन बस्छौँ, त्यहाँ एउटा दाइको घर छ नि त, एकछिन त्यहाँसम्म जान्छौँ। त्यहाँबाट अनि हामी फर्किन्छौँ एकछिन बसेर यताउति गरेर हुन्छ नि, खाजासाजा खाएर निस्किन्छौँ।
आयुष, अहिले म यहाँबाट खसेँ झन्डै मरेँ।
सो यहाँबाट पनि भ्यू दामी छ है, भ्यू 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 नै सबको।
यहाँबाट त खसेँ झन्डै मरेँ क्या अस्ति नै।
सो बाटो चाहिँ अलि राम्रै छ है, कस्तो ओपी छ।
अँ।
यहाँनिर चेकिङ थियो पहिला, अहिले छैन रहेछ होइन।
भरे यहाँ चेकिङ थियो नि त, अहिले चाहिँ हुँदैन छ। नभए यहाँ चेकिङ भयो भने यहाँनिर टिकट काटेर आउनुपर्छ है। आउनु पऱ्यो भने चाहिँ यहाँबाट टिकट काटेर आउनुपर्छ। सो बाटो राम्रो छ है यहाँबाट चाहिँ, बाटो चाहिँ एकदम राम्रो छ यहाँ माथिसम्म। माथिबाट चाहिँ के हुन्छ थाहा छैन। अनि मेरो चाहिँ आज बाइकको कुरा गरौँ होइन। मैले मेरो फर्स्ट मैले किन्दाखेरि मैले एप्रिला किनेको थिएँ नि त। अनि एप्रिला मैले बेच्दाखेरि ठ्याक्क मेरो कन्डिसनमै थियो एप्रिला। अनि कन्डिसनमा हुँदाखेरि मैले ठ्याक्क पैसा नि ठिक्क आयो। अनि मैले बेचेर मैले ठ्याक्क त्यसको 2 दिनमै, यहाँबाट 2 दिनमै मैले टक्कसँगले बाइक किनेको है, एमटी किनेको, एकदम मन पऱ्यो। अनि यहाँबाट चाहिँ कागेश्वरी मन्दिर पुग्छ है। कागेश्वरी मन्दिर धेरै जस्तो त्यो उसहरूमा मन्दिरमा आउँछन्, मेला लाग्छ, मन्दिरमा मेलाहरू लाग्छ नि त, अनि त्यो मेलाको चाहिँ उसो है। सो अनि एमटी लिएर मैले चाहिँ सोचेको थिएँ, मैले चाहिँ होइन यो हुन्छ नि यो उस एप्रिलाको चाहिँ भ्लग गर्छु, एप्रिलाबाट चाहिँ भ्लग गर्छु, अनि त्यहाँबाट चाहिँ अलिकति राम्रो हुन्छ होला भनेर सोचेको थिएँ। अनि त्यसपछि भएन, मैले एप्रिला बेच्दिएँ, पैसा आयो। अनि त्यसपछि मैले एमटी लिएको हो, एमटीबाट सुरु गरेको छु। होप सबै राम्रै लाग्छ होला होइन तपाईँहरूलाई नि। त्यही हो भाइ, सर्पो भेटिदिरहेको क्या गाइस फेरि पुरा हनीमुन मनाइरहेको छ नि र सर्पहरू नि। बाटो त राम्रो छ है यहाँबाट। भन्नु होला होइन, खालि यिनीहरू जङ्गलको बाटो यताउति मात्रै आउँदो रहेछन्, जङ्गलमा मात्रै आउँदो रहेछन् भनेर भन्नु होला होइन। ठाउँ अहिले भनेको अहिले यसो टाउनतिर जानुभन्दा भिलेजतिर जानु बेस्ट हो नि त। भिलेज नै जानु फेरि दामी हुन्छ, किनभने कोरोनाबाट अलिकति मुक्त भइन्छ नि त। यहाँ त त्यस्तो पपुलेसन नै छैन नि त, जङ्गलको बाटो आनन्द हुन्छ। त्यसैले हो बाटो त्यति बिग्रेर रहेछ है।
खतरा छ भने होइन
यसको बाइक नै हो। अनि आज योभन्दा अगाडिको कमेन्टमा नि दाजुभाइहरूलाई पनि देखाउनु भन्नुभएको छ होइन, दाजुभाइहरूलाई पनि देखाउँछु अहिले पछि। धन्यवाद छ सबैजनालाई यसो सब्सक्राइब गरिदिनु भएकोमा, अनि सेयर पनि गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ होइन। राम्रो छ बाटो यहाँनिर चाहिँ, ए ढुक्कसँगले आउँछ यो बाटो। एकचोटि मैले हेर्दाखेरि चाहिँ निश्चल भ्लग, निश्चल बस्ने छ नि, हाम्रो निश्चल बस्नेतहरू नि आएको थियो, एमआरपी भ्लग आएको थियो यहाँनिर, त्यो डट बाइकमा आएको थियो क्या उनीहरू चाहिँ चिसो पानीसम्म आएको थियो। अनि पुलिसले समातेको थियो नि त त्यतिखेर तिनीहरूलाई। त्यो पुलिसले अघि मैले भनेको थिएँ नि चेकिङ गर्ने ठाउँमा, त्यहाँनिर चाहिँ समात्छ क्या पुलिसले, त्यहाँनिर चाहिँ चेक गर्छ क्या, किनभने यहाँनिर हन्टेड एरिया हो नि त, त्यही भएर ब्यागहरू चेक गर्छ। यो शिवपुरी चाहिँ हो क्या, निकुञ्ज हो क्या यो चाहिँ। सो त्यही हो, मलाई जे होस् फ्यामिलीबाट पनि सपोर्ट छ नि त, सपोर्ट नभइकन कसैले पनि केही गर्न सक्दैन। सपोर्ट होस् मेन गरी चाहिँ, मेन गरी फ्यामिली बढाउनु पाए हुन्छ होइन। सब्सक्राइबर होइन, हाम्रो फ्यामिली बढाउँ, फ्यामिली नै हो अगाडि बढाउने, अगाडि उ गर्ने भनेको। अब अलिकति माथिपट्टि गाउँमा आइपुग्दा आनन्द आउँछ क्या यस्तो यो उसतिर चलाउँदाखेरि है। कसैको बिहान बुम बुम आवाज त्यहाँ त्यहाँ आवाज पनि सुन्नु छैन, आनन्दले गयो बाटोहरू। बाटो चाहिँ हो क्या दामी छ है, बाटो दामी छ। ल पुल पनि आयो यहाँनिर, सही हो।
चाहिँ अलिक सुक्यो है।
यता सुकिहाल्छ माथिको।
के सक्छ खोला दामीवाला। यहाँबाट चिसो पानी पनि पुग्छ है। सो बाटो एकदम दामी छ, चिसो पानी जाने अलिकति अफ छ बिचको बाटोमा, नभए त अरू सब दामी छ, यस्तै छ है बाटो। अनि त्यति अफ छैन नि त पिकनिक स्पोट। सो गाइज है, यहाँबाट चाहिँ खाजासाजा के खानु पऱ्यो भने होटल उ गर्नु पऱ्यो भने यहाँ पनि छ, अनि उतापट्टि पनि छ है। यहाँबाट चाहिँ हाइकिङ जानुपर्छ, हाइकिङ जाँदाखेरि चाहिँ यो बाटो जाइन्छ होइन। बाइक राइडिङ गर्नु पऱ्यो भने चाहिँ चिसो पानी यहाँबाट जान्छ है। यहाँबाट हाइक गर्छ है। मेन गरी धेरै जस्तो चाहिँ हाइकमा आउँछ होइन। हाइक गर्दाखेरि म चाहिँ 3-4 चोटि गइसकेको छु चिसो पानी हाइकमै, बाइक राइड गएको छैन, त्यो पनि बिस्तारी आउँछ है त। बस त्यही हो, स्टे सेफ स्टे ट्युन है त गाइस। फेरि सिनेमेटिक्स त्यतै टक्क पारासँगले भेट्नुपर्छ है त। सो बाइक ननस्टप अलिकति माथिसम्म कुदिरहेछ, अफ रोड कुदिरहेछ नि त, त्यही भएर एकछिन हामी शीतलमा रोकेर बस्छौँ है, रेस्ट गराउँछौँ बाइकलाई नि। अनि हामी एकछिन यसो भ्यूको आनन्द लिन्छौँ। भ्यू भन्दा नि यहाँनिर शान्त छ क्या, शान्तको आनन्द लिन्छौँ। अलिकति माथि हामी त्यो पहिला पहिला हामी यहाँ पिकनिक आउँथ्यौँ नि, टक्कसँगले पहिला फ्यामिली पिकनिक आउँथ्यौँ यहाँनिर, त्यहाँनिर आएर एकछिन बस्छौँ होइन, रेस्ट सेस्ट गर्छौँ होइन। अनि त्यसपछि अगाडि उ गरौँ ल। ल है त, अझ उतै हो। बाइकलाई नन स्टप कुदाउनु नै हुन्न नि त, सर्भिसिङ टाइम भएको छ। सर्भिसिङ टाइम हुँदा हुँदै पनि हजुरहरूलाई लिएर आएको छु यसो भ्लग गर्नको लागि भयो नि होइन। सो लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। जस माया पाएको छु, अझै देखाउनु पऱ्यो, अझै हुनु पऱ्यो, फ्यामिली बढाउनु पऱ्यो होइन, त्यही हो। सो यहाँबाट एकछिन त्यहाँनिर बस्छौँ हामी, त्यसपछि आफ्नो बाटो लाग्छौँ है त गाइस। ल एकछिनमा भेटौँला है त। सो हामी चाहिँ एकछिन बाइक रेस्ट गऱ्यौँ होइन, बाइकलाई एकछिन रेस्ट गरेर टक्कसँगले हामी यहाँबाट दामी ठाउँको पाएको छ होइन। यो हाम्रो चाहिँ यो चाहिँ पिकनिक स्पोट हो क्या पहिलाको, पहिला हामी सानो हुँदाखेरि होइन सबजना फ्यामिलीसँग पिकनिक आउँथ्यो नि त। अनि त्यो ठाउँ हो है यो चाहिँ, एकदम बेस्ट ठाउँ छ होइन, सबजना आए नि हुन्छ, सुन्दैजना आउने हो भने चाहिँ पिकनिक स्पोट हो है यो चाहिँ। तर दामी छ भ्यू, यस्तो दामी छ भ्यू भन्नाले नि शान्त छ क्या, खोलाको आवाज होइन, किराहरूको आवाज होइन, टक्कसँगले बस्न शान्त छ। यही हो खोला यस्तो दामी छ। पहिला हामी पौडी खेल्ने चाहिँ उतै है, त्यहाँनिर पौडी खेल्थ्यो होइन, अनि मजा आउँथ्यो क्या सानोमा होइन, टक्कसँगले सबैजना यस रमाइलो छ, यहाँबाट सक्क जाइन्छ होइन। सो त्यही हो, मेरो भाइहरू चाहिँ यहाँ पुरा पानी मुखसुक भइरहेछ। अनि यहाँबाट टक्कसँगले भ्यू हेर्नु होइन, इन्जोय the view होइन, त्यही हो। सो त्यही हो। अच्छा गहिरो रहेछ नि त भाइ, गहिरो रहेछ ल। यहाँ चाहिँ दामी छ, चिसो पानी, पौडी खेल्नलाई हुन्छ। योभन्दा अगाडिको एउटा कमेन्ट आएको थियो होइन, मेरो भाइहरूलाई दाजुभाइहरूलाई देखाउने, यहाँनिर चाहिँ भाइ मात्रै छ, दाइ दुईजना दाइ उता आउनु, तिनजना बाँकी नै छ। यो आयुषजङ थापा, तेन्जिङ नर्बु, यसको नि युट्युब च्यानल छ तेन्जिङ स्ट्रिम्स, सो सब्सक्राइब गरिदिनु होला होइन। अनि यो चाहिँ हाम्रो गेमर, यो पनि पब्जी, नाम यसको पब्जी राखिदिएको छ है, तर यसको नाम चाहिँ अश्विन बस्नेत, एकदम भिडियो बनाउन यसले हेल्प गरेको छ। सो त्यही हो, दुईजनालाई एकजना अझै हुनुहुन्छ हामीसँग, 9जना छौँ, 7जना कि 9जना है, 8जना, 8जना चाहिँ हामी ठ्याक्कसँग 8जना चाहिँ दाजुभाइ छौँ, 8जनाको दाजुभाइ हो भने चाहिँ एकदम दामी हुन्छ है। सो त्यही हो, peace guys, enjoy the cinematics है त। पिकनिक स्पोट थियो होइन। यहाँनिर चाहिँ हामी चाहिँ सरसफाइ गरेर हिँड्ने, खाएको जति चाहिँ सक्क बोकेर गाडीमा हालेर लान्थ्यो नि त। यहाँ चाहिँ यसरी फोहोर गरेर चाहिँ यो चाहिँ एकदम मिस्टेक है।
म डेरी चाहिँ गर्छु अब।
यहाँनिर चाहिँ यसरी फोहोर फाल्नु भएन, फोहोर फालेमा कारबाही हुनेछ भनेर पुलिसले एकदम समात्छ है।
देख्यो भने खट्टा खान्छ। त्यो जुसको त्यो बोतलमा
सो फोहोर नफालौँ, त्यही हो। यहाँबाट यसो रमाइलो छ कि आनन्दको पिस ठाउँ छ यस्तो सक्कासँगले चट्ट पारामा होइन। त्यही हो, ल इन्जोय त भगाइ त गाइज, ल बाइकमा भेटौँला है त। सो गाइज है, यहाँबाट एकछिन बस्यौँ होइन, त्यही भिडियो सिडियो सिनेमेटिक्स हल्का खिचेँ। सो यहाँबाट चाहिँ हामी निस्क्यौँ, दामी छ बाटो, पिकनिक आउनको लागि चाहिँ एकदम बेस्ट छ है, आउँदा हुन्छ। सो त्यही हो, यहाँबाट जाउँ अब हामी चट्टपाडामा होइन। ल त्यही हो, यहाँबाट अब माथितिर जान्छौँ, माथि पुगेपछि हामी भेट्यौँ नै हो नि त होइन। तर यहाँबाट धेरै जाँदो रहेछ कि मान्छेहरू आउँदो रहेछ आउन चाहिँ। सो होइन, ठाउँ एक्सप्लोर गर्ने त हो होइन, देखेको ठाउँ जति उ गर्ने त हो। होम टाउन हो नि त, होम टाउन हाम्रो, त्यही भएर। सो यहाँबाट ढलान आएछ, ढलान बाटो पनि छ है।
यहाँ बस पनि कुर्छ नि
बस
बिहान
उसमै आउने,
4 बजेतिर झर्छ बसतिर।
ए ल बस पनि सुविधा रहेछ है गाइस, यहीँ बसेर बस्न नि मिल्ने भयो है। नाइट हान्ने टक्कसँग नाइट साइट हान्ने, गाडीमै आउने सर होइन। बाटो एकदम दामी छ, एकदम गुड बाटो छ, गुड। सो त्यही हो, त्यही हो। ल के गर्नु न भ्यू होइन, कालो छ कालो छ, ढलान रहेछ नि त, ढलान गरेको छ नि त बाटो त। पहिला हामी यहाँबाट हिँडेर यो बाटो चाहिँ हिँड्दैन थियो, ऊ त माथिको बाटो हो हिँड्ने त। यो बाटो मेरो लागि चाहिँ फर्स्ट टाइम हो है मेरो लागि नि, म योभन्दा पहिला आएको छैन। चिसोपानी आउँदाखेरि चाहिँ अर्को बाटो आउँथ्यो, यो बाटो आएको छैन।
मेरो सेकेन्ड टाइम।
चट्टपाडामा राम्रो छ बाटो चाहिँ। यस म चाहिँ के भन्न खोज्छु भने चाहिँ होइन, टक्क सब्सक्राइबर बढाउनु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो, फ्यामिली बढाउनु पऱ्यो होइन, त्यही हो। अनि मलाई अब मेरो फ्यामिलीबाट चाहिँ जो सपोर्ट छ सबैबाट, ड्याडीबाट पनि सपोर्ट छ, मम्मीबाट पनि सपोर्ट छ, मेरो दिदीबाट पनि सपोर्ट छ, दाजुभाइहरूबाट पनि सपोर्ट छ होइन। जस नाइ भन्नुभएको छैन जे कुरामा नि, गर्न होइन, गर्दा के हुन्छ होइन, एक्सपिरियन्स पनि हुन्छ, आफ्नो मेमोरी हुन्छ होइन, त्यो भनेको छ। त्यही भएर
अनि बिहे पनि गर भन्नुभएको छ। अनि बिहे पनि गर भन्नुभएको छ चाँडै छोरालाई।
बे सो त्यही हो। यहाँबाट बाटो चाहिँ ओपी छ है, बाटो ओपी छ।
चाहिँ कोही कोहीले गएर इन्फर्मेसन दिएको थिएँ खतम छ भनेर।
यस फ्यामिलीबाट सपोर्ट पाएपछि त अरू के चाहियो र होइन, मेन हो चाहिने भनेकै सपोर्ट हो नि त। अनि सपोर्ट पाएपछि त हामी नाइ नस्ती भन्दैनमा हामी दिइहाल्छौँ। अहिले भ्यू देखाउँछु है त ल तपाईँहरूलाई, कस्तो दामी भ्यू छ, कुरै नगर्नु न। हेर्ने हो गाइस भ्यू, म भ्यू देखाउँछु है त गाइस। एकैछिन है त ल, यहाँबाट हेर्नु होइन, कता हो क्या हामी आएको चाहिँ उतैबाट हो है, त्यहाँबाट हो। भ्यू एकदम दामी छ sir. Look at that view guys, दामी छ है भ्यू, यस्तो मजाको नेपालमा केही छैन क्या, सब भ्यूको राज गर्ने नेपाल हो क्या हाम्रो चाहिँ। जस यो नेताहरूले गर्दा मात्रै बिग्रियो हो, नभए त देश हाम्रो एकदम यौवन हो। दामी भ्यू आएको छ है। अब भ्यू यो हो नि त, यो हो नि त, यो हो नि त होइन। आम्मा, यो सही यस्तो दामी आएको छ है। रिफ्रेस गऱ्यौँ भ्यू हेर्नलाई, भ्यू एकदम दामी छ है त्यहाँनिर। यस्तो बच्चा बबाल छ, यस्तो बबाल छ होइन। ठ्याक्क भ्यू हेऱ्यौँ, बस्ने एकछिन बस्ने रेस्ट हुन्छ नि त, बाइकको लागि पनि रेस्ट हुन्छ। बाइक छ, स्कुटर छ, भाइहरू छ, सब लभ this guys. त्यही हो, इन्जोय इन्जोय गाइस। यो नि माछा रहेछ होइन, सानो सानो माछा छ है यो चाहिँ। माछाहरू हुन्छ, टेटाउको माछा हो यो
भ्यागुतालाई माछा भनेर जोतिरहेको छ त्यसले चाहिँ। ओ त्यो भ्यागुता हो।
माछा हो है, सानो सानो माछा। गाइस यहाँबाट चाहिँ हामी ठ्याक्क निस्किन लागेको, अनि यहाँनिर चाहिँ नुहायो, अनि त्यसपछि हुन्छ नि एकछिन बस्यो, खाजा साजा खायो, त्यसपछि यहाँनिर हामी उ गऱ्यो। अनि दुईजना चाहिँ झगडा गरिरहेको छ है, म स्कुटर चलाउँछु म बाइक चलाउँछु भनेर। केही छैन, आफ्नो हो होइन। अनि ठक्क अब यहाँबाट उस दिएको, म चाहिँ अब पछाडि बस्छु, बाइक चलाउँदिनँ, भाइले बाइक चलाउँछ। अनि त्यही हो, अब हल्का सिनेमेटिक्स मात्रै देख्छ है त ल गाइस है। सो गाइस अब चाहिँ फर्केको होइन, यहाँबाट हल्का एक दुईवटा सर्ट लियो नि त, त्यसपछि हामी फर्किँदैछौँ। अब त्यही हो मैले भन्ने चाहिँ होइन, स्टे सेफ स्टे ट्युन होइन, नयाँ नयाँ भिडियो आउँछ, नयाँ नयाँ कन्टेन्ट आउँछ, यो सपोर्ट चाहियो त्यति हो। सपोर्ट बिना केही पनि छैन, सपोर्ट भयो सब थोक हुन्छ, सपोर्ट बिना कसैले केही पनि गर्न सक्दैन नि त। त्यही हो, तपाईँहरूको सपोर्ट चाहियो, अनि सपोर्ट फ्यामिली बढाउने हो, फ्यामिली बढाउँ, सब्सक्राइब गरौँ, लाइक सेयर सब्सक्राइब गरौँ। सो मैले चाहिँ यहीँबाट अब हामी फर्किनु लाग्यो, अहिले आएकै सर्ट फेरि किन गर्नु होइन, फर्किनु लाग्यो। So stay safe stay tune, subscribe गर्न नभुल्नु होला। फेरि भन्छु, फ्यामिली बढाउने हो होइन, फ्यामिली बढाउँ। अनि लाइक सेयर कमेन्ट, मन परेको कुराहरू, त्यसपछि चाहिँ मन नपरेको कुराहरू, यस्तो गर्नुपर्ने सबै भन्नु होला होइन। हामी फर्स्ट बिगिनर हो नि त, सो त्यसैले भन्नु होला। स्टे सेफ है सबैजना, स्टे सेफ फ्रम कोरोना, अनि राम्रोसँग बस्नु होला होइन। फेरि नयाँ नयाँ भिडियो आउनेछ, नयाँ कन्टेन्ट साथै नयाँ भिडियो आउनेछ। So stay happy stay safe, subscribe गर्नु नभुल्नु होला, लाइक सेयर कमेन्ट गर्नु होला। सो ह्याप्पी डे, ह्याप्पी रहनु, शुभ दिन हजुरको शुभ, सधैँ शान्त रहोस्। धन्यवाद।
निशान भयो भने।
Please make sure to like and subscribe.